नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अखिलेश्वरप्रसाद सिंह। उहाँ वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, अनुभव प्राप्त व्यक्ति, एउटा पढे लेखेको मानिस, मधेस मामिलाका राम्रो जानकारी राख्ने मधेस मामिला जानकार पनि भनेर भन्छु म। समग्रमा आज म उहाँसँग मधेस मुद्दालाई प्रमुख बनाएर केन्द्रीय राजनीतिसँग जोड्ने प्रयत्न गर्नेछु। म दर्शकवृन्दलाई केही विषयहरू उठान गर्न चाहिरहेको छु। नेपाल जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो, त्यस बेला त्यस पूर्व अवस्थादेखि नै मधेस प्रदेशको मुद्दा उठान रहिरह्यो। अर्थात् त्यो मधेस प्रदेशको नाममा लाभ लिने काम निरन्तर भइरह्यो। गजेन्द्र नारायण सिंह मैले बुझेसम्म त्योभन्दा अगाडि पनि विभिन्न व्यक्तिहरूको बारेमा चर्चा हुने गर्छ, तर पछिल्लो समयमा गजेन्द्र नारायण सिंहले काहीँ न काहीँ मधेसको मुद्दालाई अलि जोडतोडका साथ उठाउने प्रयत्न गर्नुभयो। तत्पश्चात नेपालमा आमूल परिवर्तन भयो, मधेस मुद्दाको कुरा कसिएर उठ्यो, 100भन्दा बढी मानिस शहादत प्राप्त गरे। फलत देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जब प्रवेश गर्यो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले समग्र मधेस एक प्रदेशलाई उहाँले सहमति नै जनाइदिनु भयो। अर्थात् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै मधेस प्रदेश हुन सक्छ भन्नेमा उहाँको एक खालको सहमति थियो। तर देश त्यसतर्फ गएन। यसकारण गएन, चुनाव परिणामले के देखायो भने मधेस प्रदेशका कुरा गर्नेहरू 2 नम्बर प्रदेश अर्थात् नेपालको 8वटा जिल्ला त्यसमा खुम्ची सीमित रहे। अन्य क्षेत्रमा उनीहरूको उपस्थिति खास त्यस्तो देखिन। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनले पनि त्यस्तो देखाउँछ। बाँकेमा 1, कैलालीमा 1, प्रतिनिधि सभामा सङ्घीय समाजवादी फोरम नेपालले बाँकेमा 1 जितेको देखिन्छ भने कैलालीमा राष्ट्रिय जनता पार्टी नेपालले जित्ने बाहेक प्रतिनिधि सभामा अन्यत्र 2 नम्बर प्रदेश बाहेक अन्यत्रको उपस्थिति छैन। यी समग्र तस्बिरलाई केन्द्रमा राखेर आज म राष्ट्रिय राजनीतिसँग उहाँसँग जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
अलि लामो लामो पृष्ठभूमि मैले बताएँ, विषय कहाँबाट सुरु गरौँ जस्तो लाग्यो भने नेपालको 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशमा 32वटा संसदीय निर्वाचन क्षेत्र रहेछ। यो प्रतिनिधि सभाको। प्रदेश सभामा 64 निर्वाचन क्षेत्र। अनि त्यहाँको समग्र तस्बिर हेर्दा कस्तो देखिन्छ भने मैथिली, भोजपुरी, नेपाली अनि बज्जिका, थारू र उर्दू यस्ता भाषाहरू त्यहाँ प्रयोग हुँदो रहेछ। बज्जिका भनेको मैथिली भोजपुरीको त्यो मिक्सअप टाइपको त्यस्तो रहेछ। अनि नेपाली भाषा बडा महत्त्वका साथ हेरिँदो रहेछ, त्यहाँ बुझ्दा रहेछन् मानिसले। जम्मा समग्रमा हेर्दाखेरि राष्ट्रिय जनता पार्टी नेपालले प्रदेश सभामा 25 सिट जितेको देखिन्छ, फोरमले प्रदेश सभामा 29, नेपाल कम्युनिस्ट पार्टीले 32, काङ्ग्रेसले 19। अर्थात् समग्रमा हेर्दा त्यहाँ नेपाल कम्युनिस्ट पार्टी प्रदेश सभामा 1 नम्बरको देखिन्छ, दोस्रोमा सङ्घीय समाजवादी फोरम नेपाल देखिन्छ अनि राष्ट्रिय जनता पार्टी तेस्रो देखिन्छ, नेपाली काङ्ग्रेस चौथो देखिन्छ। तर प्रतिनिधि सभामा त्यस्तो रहेनछ। प्रतिनिधि सभामा त्यो 32 मध्येमा राष्ट्रिय जनता पार्टीले 10 सिट जितेर सबभन्दा ठुलो पार्टी बनेको छ, सङ्घीय समाजवादी फोरम नेपाल 9 छ, तत्पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्छ नि अहिलेको त्यो छ, अनि त्यसपछि चौथोमा काङ्ग्रेस छ। यसरी 2 नम्बर प्रदेशको यस्तो देखिन्छ। चुनाव भयो, तस्बिर आयो, अन्यत्र 0, कैलाली र बाँकेमा एक एक सिट राजपा र सङ्घीय समाजवादी फोरम नेपालले जितेका छन्। खुम्चियो त्यहाँ मधेस मुद्दा यत्रो उठ्यो, झन्डै झन्डै 125 जना मानिस त्यो मधेसको नाममा मरे, मारिए। अब बताउनुहोस् त, अहिले उपेन्द्रजी सरकारमा हुनुहुन्छ, यो सरकारलाई राजपाले पनि समर्थन गरेको छ। राजपा खुट्टो उचालेर बसेको छ, मौका पर्न साथ त्यहाँ जान्छ। मधेसको कुरा त्यहीँ छ।
यो समग्र घटनालाई हेर्दा मैले अलि लामो प्रश्न गरेँ, म अलि लामो प्रश्न गर्छु भनेर म दर्शकबाट पनि अलि आलोचितै छु, तर पृष्ठभूमि बताउनै पर्यो। यो समग्र तस्विरले के देखाउँछ ल बताउनुहोस् त, अनि त्यसपछि म अरू विषय उठान गर्छु कृपया।
यो सम्पूर्ण तस्बिरले जुन यहाँले विस्तृत रूपमा एक किसिमले जनताको समक्ष तपाईँ आफ्नो टेलिभिजन मार्फत प्रस्तुत गरिदिनु भयो। अब यो समग्र रूपमा यसो हेर्दाखेरि राजपा फोरमको बहुमत तत्काल अहिले 2 नम्बर प्रदेशमा छ र त्यसै कारणले राजपा र फोरम मिलेर अहिले सरकार बनाएको छ त्यहाँ। यसपछिका घटनाहरूलाई हामीले हेर्ने हो भने त अहिले पहिलेको माओवादी र एमाले एकीकरण भइसकेपछि अहिले ठुलो दलको रूपमा त्यहाँ प्रस्तुत भएको छ। यदाकदा सुनिन्छ कि 2 नम्बर प्रदेशमा सत्तामा केही परिवर्तन आउँछ, किन भन्दाखेरि जसरी यहाँले नै भन्नुभयो फोरम सत्तामा सहभागी भएको छ।
केन्द्रमा पनि भयो, त्यहाँ त उसको आफ्नो नेतृत्वमै छ।
अब यही हो मूल प्रश्न। यहाँ यही प्रश्नको वरिपरि नै 2 नम्बर प्रदेशको राजनीति अहिले घुमिरहेको छ र राष्ट्रिय राजनीतिमा पनि यसले प्रभाव पार्छ। राष्ट्रिय राजनीतिमा, केन्द्रीय राजनीतिमा फोरमको समावेशता भयो, त्यो सत्तामा गए फोरम। फोरम सत्तामा गइसकेपछि प्रश्न आयो कि फोरम किन गयो त्यहाँ त? किन गयो भने स्पष्ट रूपमा फोरमले के भन्यो भने कि हाम्रो जुन पुरानो मुद्दा हो, पहिलेको मुद्दा हो संविधान संशोधनको, त्यसलाई हामीले मूर्त रूप दिनको लागि हामी सत्तामा गएका हौँ र संविधान संशोधन हामी सत्तामा गएर गराउँछौँ भनेर आधार मानेर यो कुरालाई सत्तामा गएका हुन्। त्यसकारणले अब यो राजनीतिमा अब हामीले हेर्दाखेरि मधेसको दृष्टिकोणले तपाईँले भन्नुभयो भने हेर्दाखेरि फोरममाथि एउटा प्रश्न चिन्ह उठेको छ 2 नम्बर प्रदेशमा या अन्य यससँग सम्बन्धित व्यक्तिहरूको बीचमा। फोरम सत्तामा गइसकेपछि के संविधान संशोधन हुन्छ त? सम्भव छ त? हैन? अब संशोधन हुन्छ भने कुन विषयवस्तुमा हुन्छ, कुन धारामा हुन्छ, संविधानका कुन प्रोभिजनहरूलाई त्यो चेन्ज गरिन्छ? अब यस सम्बन्धमा एउटा विवाद बिस्तारै त्यो उठ्दै गइरहेको छ। अब संविधान संशोधनको क्रममा यो प्रचण्डजीले पनि कुरा उठाउनु भएको छ कि संविधान संशोधन हुन्छ। ओलीजीले, प्रधानमन्त्रीजीले त पहिलेदेखि नै भनिरहनु भएको छ कि औचित्यको आधारमा हामी संविधान संशोधन गर्छौँ, हैन, हामी यसको विरोधी होइन, तर कार्य रूपमा देखा परेको छैन। यो कुराहरूको यो मन्त्र त संविधान संशोधन गर्छु भन्ने कुरा सुरुदेखि नै हामीले यो कुरा सुनिरहेका छौँ, कार्य रूपमा देखेको छैन। फोरम त्यसमा समावेश भइसकेपछि अब हेर्नु छ, जनता हेरिरहेको छ 2 नम्बर प्रदेशको कि संविधानमा संशोधन हुन्छ कि हुँदैन, हुन्छ भने कहिलेसम्म हुन्छ, यसको टाइमलाइन के हो, वा फोरमले सत्ता प्राप्तिको लागि सत्ता लोभमा परेर त्यहाँ आफ्नो सहभागिता जनायो, त्यहाँ आफ्नो सत्तामा आफ्नो उपस्थिति जनायो। त्यसकारणले फोरमको विषयमा नै एउटा ठुलो प्रश्न 2 नम्बर प्रदेशमा त उठेको छ। र यसै सन्दर्भमा यो पनि कुरा उठिएको छ कि फोरम नेकपा मालेसँग, नेकपासँग एकत्रित, नेकपामा नै विलय हुन्छ, त्यो कुराहरू पनि बाहिर त सुनिन्छ। केही दिनसम्म त यस्तो कुराको निकै चर्चा भयो, तर अन्तमा आएर फोरमले एउटा अभिव्यक्ति, फोरमले एउटा वक्तव्य निकालेर के भन्यो कि होइन, हामी सत्तामा जाँदैनौँ, फोरम तत्काल सत्तामा जाँदैनौँ, त्यो पनि कुरा सुनियो। शब्द तत्काल पनि छ कहीँ त, जुन कि प्रेसमा पनि आयो। अब तत्काल सत्तामा जाँदैन भनेको मतलब त सत्तामा तत्काल हामी एकीकरण हुँदैन, सत्तामा त छँदैछन्, तत्काल हामी नेकपासँग एकीकरणमा जाँदैनौँ भनेर फोरमले भनेको छ। अर्थ के देखियो भने कि फोरम आफ्नो मूल विषयबाट अलिकति पर जान लागेछ, अलिकति टाढा हुन लागेको छ। त्यो कुरा जनताले हेरिरहेको छ, 2 नम्बर क्षेत्रको जनताले। फोरमले संविधान संशोधन गराएर सफल हुन सक्यो भने फोरमको प्रशंसा नै हुन्छ, फोरमलाई एप्रिसिएट नै गर्छ र फोरम एउटा शक्तिको रूपमा, अझ बढी शक्तिशालीको रूपमा बाहिर त देखिन्छ। इनकेस हुन सकेन भने, जुन कि मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा हो, त्यो संविधान संशोधन नेपाली जनताले, मधेसका जनताले चाहे अनुसारको संशोधन हुँदैन त्यहाँ, किनभने
अहिले त्यस्तो अनुमान गर्न सकिन्छ, त्यो जो माग छ, जुन मुद्दा उठान गरेर राजपा नेपाल र सङ्घीय समाजवादी फोरम नेपाललाई मधेसका मानिसले मत जाहेर गरे, त्यस अनुरूपको सम्बोधन हुने गरी संशोधन हुने सम्भावना छैन भन्न खोज्नु भएको तपाईँले।
अनुमान गर्न सकिन्छ, एकदम प्रष्ट हो, त्यही कुरा प्रष्टै हो। त त्यसकारण अहिले यो अग्नि परीक्षा हो फोरमको। यो अग्नि परीक्षामा कति सफल हुन्छ, गर्न सक्यो भने संविधान संशोधन जनताको इच्छा अनुसार, जनताले चाहेको अनुसार जुन मुद्दा उठाएको थियो मधेसका जनताले, दुई नम्बर क्षेत्रका जनताहरूले, त्यो अनुरूप संशोधन भयो भने त उपलब्धि नै हो, त्यो खुसीको कुरा पनि हो, सबैले समर्थन पनि गर्नुपर्छ, किनभने राष्ट्रिय एकता चाहिन्छ। त्यो कुरा हुन सकेन भने जुन कि पछाडिका इतिहासहरूले देखाइरहेको छ, हाम्रो प्रधानमन्त्रीज्यूको पुराना वक्तव्यहरूलाई हामीले हेर्ने हो भने जुन किसिमका त वक्तव्यहरू, जुन किसिमका धारणाहरूले उहाँले मधेसको बारेमा दिनुभएको छ, जुन कि अहिले केही सुधार भइरहेको छैन, अब सुधार भइरहेको छ अहिले केही वक्तव्यहरूमा। त त्यस कारणले मलाई लाग्छ अलिकति प्रधानमन्त्रीजीको पनि केही सुधारवादी सोचमा केही देखिएको छ, केही सुधारहरू, त्यसलाई हामीले कार्य रूपमा परिणत गरेर हेर्न सक्यौँ भने निश्चित रूपमा फोरम र अहिलेको सरकारको नजिकपन बढ्छ र मलाई लाग्छ अन्तमा गएर फोरम त्यसमा समावेश हुन्छ, मर्जै हुन्छ, बेलै हुन्छ, बेलै हुन्छ।
मर्ज नै हुन्छ, विलय हुन्छ, अर्थात् एकता हुन्छ, जे सभ्य भाषामा भने भयो, जे भने।
या या
अब यो बताउनुहोस् त, उपेन्द्र यादव जस्तो चलाख मान्छे, एक समयको कम्युनिस्ट, यसो हेर्नुभयो, अब यसबाट मधेसमा खोइरा छैन बाबा भन्नुभयो, अनि एउटा रचना गर्नुभयो। तत्पश्चात I am so sorry, तत्पश्चात उहाँ अब मधेसको मुद्दा उठान गर्नुभयो, उहाँले मधेसमा एक समय झन् राम्रो परिस्थिति सिर्जना गर्नुभयो, अर्थात् जम्नुभयो। फलत अहिले केपी ओली र प्रचण्डजीसँग उहाँ राम्ररी विचार विमर्श नगरिकन हामी यो तहसम्म जान्छौँ, यहाँभन्दा जान सक्दैनौँ भनेर त ओलीजीले पक्का पनि भन्नुभएको छ, प्रचण्डजीले भन्नुभएको छ, उहाँले पनि अब हामीलाई पनि यसो ढाँटढुँट त चाहिन्छ भनेर पक्का पनि भन्नुभएको छ। आन्तरिक हुने कुरा यही नै हो। भोलि चुनावको जब समीपमा आउँछ नि, त्यसपछि फेरि नेताहरूले आफ्नो अर्को रूप देखाउँछन्। त बताइदिनुहोस् त, यो नेपालको राजनीति जुन ट्रेन्ड जसरी डेभलप भएको छ, चुनाव अघिको केपी ओली, भारत उपरको उहाँको हेर्ने दृष्टिकोण, चुनावपछिको केपी ओली, अनि चुनाव अघिको यही फोरम सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल, चुनाव अघिको र चुनाव पछिको, यी त सबै अहिले यही सरकारमा सामेल छन्।
या
2/3 भन्दा बढी मत दिएर यिनीहरू यो सरकारको वरिपरि घुमिरहेछन्, खुट्टो उचालेर बसेका छन्। यो नेपाली जनलाई यति ढाँट्न पाइन्छ भने बाबा ठाकुरे, हर पटक बेइमानीको चरम रूप, मान्छे मारिए मरे अनि फेरि सत्तामा गयो, यो के बताउनुहोस् त?
यही हो मूल समस्या नेपालको। नेपाल तपाईँले बहुत राम्रोसँग विश्लेषण गर्नुभयो। नेपाली जमातमा, नेपाली समाजमा गहिरेर हामीले सोच्ने हो भने नेपाल विकसित नहुनमा, अविकसित अवस्थामा अहिलेसम्म भइरहेको है, अविकसित हुनमा यही हो समस्याको जर, नेताहरूको चरित्र है, नैतिकतामा क्षय है, नेताहरूको भनाइ र गराइमा द्वन्द्व र फरकपना हैन, यही कारणले गर्दाखेरि नेपालको अहिलेसम्मको दुर्दशा भएको हो। पुराना इतिहास हामीले पनि हेर्दै जाने हो भने खास गरिकन 2046 सालपछि हैन, सधैँ यो कुराहरूको जनताहरूले त्यो विश्लेषण गरिरहेको छ, जनताहरूले यसलाई त्यो समालोचनात्मक ढङ्गबाट हेरिरहेको छ, तर गर्न केही सकिरहेको छैन। के भन्दा के भने कि नेताहरू कस्ता हुन् त, नेताहरूको चरित्र कस्तो हो, नेताहरूले बोलेको कुराहरूमा विश्वास गर्ने कि नगर्ने, उनीहरूको वचनबद्धता जुन हो त्यो जनताको लागि हो कि केही एउटा व्यक्तिको लागि हो कि केही समूहको लागि हो कि के एउटा सीमित क्षेत्रको लागि हो कि। मधेसमा पनि त्यही समस्या छ, मधेसी नेताहरूको पनि त्यही समस्या र हाम्रा राष्ट्रिय नेताहरूको पनि त्यही समस्या। जसरी यहाँले नै भन्नुभयो, चुनाव अघिको केपी ओली, चुनाव पश्चातको केपी ओली, चुनाव अघिको हाम्रो प्रचण्डजी, चुनाव पछिको प्रचण्डजी, मधेसी नेताहरूको उपेन्द्रजी चुनाव अघिको, चुनाव पछिको उपेन्द्रजी, राजपा पनि त्यही। अब यो समस्या राष्ट्रिय समस्या हो। यो राष्ट्रिय समस्यालाई हामीले समाधान गर्न सकेनौँ भने मलाई लाग्छ नेपालको स्थिति यस्तै रहिरहन्छ र योभन्दा पनि दुर्गतिमा हुन जान्छ। अब हेर्नुहोस् है, सामान्य कुराहरू त हाम्रो देशमा हेर्ने हो भने कुनै पनि प्रधानमन्त्री, एउटा प्रधानमन्त्रीको नाउँ बताउनुहोस् जुन प्रधानमन्त्रीको पुरा इतिहास हेर्ने हो भने, समालोचनात्मक ढङ्गबाट हेर्ने हो भने क्या साँच्चै जनताको प्रतिनिधित्व गरेको छ त? हैन? के उहाँको चरित्र साँच्चै छ, जनताको आकांक्षालाई त्यो प्रतिबिम्बित गरेको छ त? उहाँ सत्ताबाट बाहिर गइसकेपछि, बाहिर निस्केपछि उहाँको सम्पत्तिको स्थिति के छ, उहाँको अवस्था के छ? हिन्दुस्तानमा लालबहादुर शास्त्री सत्ताबाट बाहिर गएपछि या उहाँको मृत्यु पछि उहाँलाई आफ्नो घरमा बस्नको लागि जुन आफ्नो घर चाहिन्थ्यो, आफ्नो अरू व्यवस्था जुन सामान्य व्यवस्था जुन चाहिन्थ्यो त्यो पनि थिएन। ब्याङ्कमा उहाँको थिएन कुनै ब्यालेन्सहरू त। त्यस्ता किसिमका व्यक्तित्वहरू त्यो छ। अनि जनता नै पछि लाग्छ उहाँ त। हामी कहाँ यहाँ कुन चाहिँ व्यक्तिको पछि लाग्ने त यहाँका जनताहरूले? अर्थात् जस्तो छ त्यसै मात्र गर्ने हो, चयन गर्ने हो। त्यस कारणले मलाई के लाग्छ भने यो सबभन्दा ठुलो समस्या राजनीतिक नेताहरूले आफ्नो चरित्रमा, आफ्नो व्यक्तित्वमा सुधार ल्याउनु पर्ने जरुरी भइसकेको छ। जबसम्म यो कुरा हुँदैन, जबसम्म यो चरित्र क्षय भइरहन्छ, फेरि कस्तो देखिन्छ भने दिन प्रतिदिन सुधार हुने अवस्था देखिँदैन, क्षय नै भइरहेको छ। अहिले नै तपाईँ भन्नुहोस् न, हाम्रो प्रधानमन्त्रीजीको पहिलेभन्दा त धेरै सुधारात्मक वक्तव्यहरू, अभिव्यक्तिहरू आइरहेको छ। तर त्यति हुँदा हुँदै पनि के देखिन्छ भने कि उहाँले के भन्नुभयो, म भ्रष्टाचार गर्दिनँ। कसको लागि भ्रष्टाचार गर्ने? भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिँदैन। बहुतै उत्तम कुरा हो, राम्रो कुरा हो, सही कुरा हो, हुनुपर्ने पनि त्यही हो, हैन? उहाँले जनताको अभिव्यक्ति नै दिनुभएको छ, जनताको कुरा नै बोल्नुभएको छ। अब कार्य रूपमा त हेर्नु पर्यो त, कार्य रूपमा अवस्था के छ त? भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, सामाजिक भ्रष्टाचार, नैतिक भ्रष्टाचार, विभिन्न किसिमका विधानलाई उल्लङ्घन गर्ने त्यो भ्रष्टाचार, त्यो हेर्नु हो भने अहिले त प्रश्न हुन्छ, केही लक्षणहरू त देखा पर्न थालिसक्यो। मर्निङ सोज the day, होइन? अब त्यो उदाहरण नै लिनु हो भने लेटेस्ट सबभन्दा तत्कालको अहिले नै हो, नेकपा पार्टी जुन दर्ता भयो, एमाले नेकपा पार्टी जुन दर्ता भयो निर्वाचन आयोगमा, निर्वाचन आयोगको जुन नियम थियो त्यो नियमको पालना त दुवै पक्षबाट भएन, निर्वाचन आयोगले पनि गरेन र जसले त्यहाँ दर्ता गराउन गयो प्रधानमन्त्रीजीको पार्टी नेकपा, त्यसले त उल्लङ्घनै गर्यो त। अब यस्तै खुलेआम सरकारी स्तरबाट नै उल्लङ्घन नीति विपरीत काम हुन लाग्यो भने देशको स्थिति के हुन्छ?
के उल्लङ्घन गर्यो भने के उल्लङ्घन गर्यो भन्न खोज्नु भयो?
मैले भन्न के चाहेको भने कि निर्वाचन आयोगमा बडा स्पष्ट नियम छ के भने कि कुनै पनि पार्टी दर्ता गर्दा उसको केन्द्रीय समितिका जति सदस्यहरू हुन्छन् त्यसमा 33% महिला हुनुपर्छ, स्पष्ट व्याख्या छ। अब त्यो व्यवस्था हुँदा हुँदै पनि अब त्यो व्यवस्था पालन नगर्नु, जबकि सरकारको काम के हो भने त्यो नियमलाई पालन गर्न लगाउनु, तर आफै त्यो नियमलाई उल्लङ्घन गर्नु र त्यसलाई संवैधानिक आयोग, संवैधानिक अङ्गले त्यसलाई समर्थन गर्नु देश कतातिर जान खोजिरहेको छ, कुन दिशामा जान खोजिरहेको छ।
अङ्ग
त्यसमा पनि अहिलेको अवस्था जुन दुई तिहाई, लगभग दुई तिहाई बहुमत छ, त्यो दुई तिहाईको बहुमतले केही फासिज्मतिर लाने प्रवृत्ति त देखाएको त छैन। किनभने जर्मनीमा पनि हिटलरको उदय यस्तै किसिमले भएको थियो। त्यहाँको अवस्था बहुत दर्दनाक अवस्था थियो, जनताहरू विभाजित थिए, जनताहरूमा नैराश्यता थियो, हैन। त्यही अवस्थालाई लिएर यहाँ पनि नेकपा अहिले जुन अवस्थामा बहुमत लागेको छ त्यही जनताको अवस्थालाई प्रयोग गरेर जनतालाई अब आकर्षित गरेर, चाहे झुक्याएर भन्नुहोस् या आकर्षित गर्न भन्नुहोस्, जुन शब्द प्रयोग गर्न मन लाग्छ आफ्नो आफ्नो हिसाबले गर्नुहोस्, त्यो गरेर सत्तामा आए, हैन। आइसकेपछि अब त्यो फासिज्मतिर नजाओस् है, अरू त जे भयो भयो, जनता नेताहरूको जुन चरित्र छ त्यो छँदैछ, तर अहिलेको अवस्था झन् खतरनाक अवस्थाहरू देख्न थाल्यो कि फासिज्म यहाँ अगाडि नजाओस्, अधिनायकवादी प्रवृत्ति नजाओस्, किनभने लक्षणहरू देखा पर्न थालिसक्यो जहाँ पनि केन्द्रीय राजनीतिमा त। त्यस कारणले अलि बढी दायित्व विपक्षमा रहने नेपाली कङ्ग्रेस, 2 नम्बर प्रदेशका जुन छन् मुख्यमन्त्री लगायतका सत्तामा बसेका व्यक्तिहरू र राजनीतिक दलहरूलाई बढी चनाखो हुनुपर्ने अवस्था अहिले देखिन्छ। र यसलाई नियन्त्रण गर्न सकेन भने समाज अझ द्वन्द्वमा फस्छ, जुन आउने देखा परिरहेछ 2 नम्बर प्रदेशमा पनि र राष्ट्रमा पनि, पुरै नेपालमा पनि देखा परिछ। त्यो अवस्थाबाट बचाउनु पर्छ। त्यसमा मलाई लाग्छ यो भूमिका प्रेस जगतको पनि अलि बढी हुनुपर्छ, किनभने आगाह गराइराख्नुपर्छ।
एउटा तानाशाहको उदय हुन काहीँ न काहीँ त्यस्तो खालको पर्सनालिटी, अर्थात् त्यो समाजलाई एज अ होलमा त्यो कब्जामा लिएर पकडमा राखेर जान सक्ने मुटु भन्छ नि, त्यो त एउटा मुटु पनि चाहिन्छ, जस्तो हिटलरको तपाईँले उदाहरण दिनुभयो, अरू अरू पनि। अब हामी कहाँ त्यो क्वालिटीको यी त सबै एक हिसाबले यसो ढाडुड गरेर गरिखाने मेसो जस्तै देखिन्छ कि, त्यस कारणले अब त्यो जाला भन्ने त बडा गाह्रो छ, किनभने त्यो क्षमता हिम्मत पनि चाहियो नि, त्यो हुती भन्छ नि त्यो खालको कहाँ यिनका आधारै क्षेत्र छैन, यी त यताबाट टाल्टु उताबाट टाल्टु ढाडढुँडको छ। एक नम्बर दुई बताउनुहोस् त, त्यो यत्रो ठुलो परिवर्तन भयो अघि, त्यो परिवर्तनको आदर्श पुरुष को थियो होला? किनभने एउटा इतिहास अवसान भएर अर्को इतिहास रचेको छ। हाम्रो त नेपालको इतिहास हेर्ने हो भने त 240-50 वर्षको शाहकालीन राज संस्था समाप्त भएर अर्को युगमा प्रवेश गर्यो। साँच्चै भन्ने हो भने यो त विशाल ठुलो कायापलट हो, यो त्यत्रो ठुलो चेन्ज हो। तर यसो मानिस नेता हेर्नुहोस् त, त्यस्तो पुरुष पनि देखिँदैन, आइडल भन्छ नि, आदर्श पुरुष, यो चाहिँ मेरा लागि गौरव लायक, त्यस्तो पनि देखिँदैन। यो गौरव कसले तपाईँको बुझाइ यो एउटा विश्लेषण गर्नु कृपया।
त्यही हो, यो भन्छ नि एउटा गीत छ कुनै, अजीब दास्ता है, कहाँ सुरु कहाँ खत्म, कौन सी मंजिल है, वो मंजिल पता नहीं है।
कहाँ
यही हो दास्ता। यो कहाँबाट सुरु हुन्छ कहाँ अन्त हुन्छ थाहा छैन। आन्दोलनै भयो नेपालमा 2046 सालमा, हैन? आन्दोलन के कारणले भयो, कुन विषयवस्तुमा कुन एजेन्डालाई लिएर भयो, कहाँबाट सुरु भयो कहाँ अन्त भयो, हैन? त्यस कारण अजीब हो यहाँको। अब अपरझट यसरी इतिहास हेर्दाखेरि नेपालमा महत्त्वपूर्ण परिवर्तनहरू, जे जे घटनाहरू घटेको छ अकस्मात रूपमा पनि भएको छ है। किनभने पाइलप हुँदै जाँदा घटनाक्रमहरूले के देखायो भने हुँदा हुँदा बाहिरबाट हेर्दाखेरि सबै ठिकै छ, एकाएक कुनै घटना घटिदिन्छ। सुरुदेखि नै यो देखा परिरहेछ के त्यहाँ। 2046 भन्दा अगाडिसम्म पञ्चायत जाला भनेर सोचेको थिएन मान्छेले, है, गयो, निर्विकल्प भयो, गयो।
निर्विकल्प भनिन्थ्यो होइन,
46 साल आयो, 76 भन्दा अब त आयो देशको सर्वोत्तम संविधान हो, यो उत्कृष्ट संविधान हो, प्रजातन्त्र आयो, अब त जान्छ यो त, टिक्न सकेन त। 10 वर्षपछि केही त परिवर्तन फेरि हुन लाग्यो त। त्यति मात्र होइन कि त्यसपछि माओवादी द्वन्द्व सुरु भयो। यो पनि यति रूप लेला भनेर अन्दाज मानिसले गरेका थिएन त। सामान्य घटना हो होइन, कहीँ एक दुई ठाउँमा यस्तो बम पड्किरहेछ हुन्छ, तर क्रान्तिकारी परिवर्तन भयो, धेरै महत्त्वपूर्ण परिवर्तन भयो। अब अहिले पनि छिटपुट छिटपुट घटनाहरू कहीँ कहीँ अलिअलि सुनिन्छ होइन र, भोलि के रूप लेला भन्न सक्दैन होइन। भनिन्छ सबै समस्या समाधान भयो, संविधान आयो, 90%ले संविधानमा समर्थन जनाए, अब संविधानै संशोधन गर्नुपर्छ भन्ने कुराहरू त उठिरहेछन् त्यहाँ। त्यसकारण अजीब दास्ता है, कहाँ खतम हुन्छ भन्न सकिँदैन अहिले। त्यसै कारणले यहाँ जनताको खबरदारी बहुतै आवश्यक भएको छ। नेताहरूले गर्ला भनेर अब जनताहरूमा आक्रोश अझ बढ्न जान्छ, किनभने जनताले त आफ्नो अधिकार त सुम्पे। त्यसकारण मलाई लाग्छ यो अहिलेको जुन समय हो यो बहुतै उपयुक्त समय पनि हो। यो ओलीजीले नेतृत्व गर्नुभएको छ, उहाँको लागि बहुत सुवर्ण अवसर हो। गर्न सक्नुभयो भने, जनताको आकांक्षा प्रतिनिधित्व गर्न सक्नुभयो भने उहाँ एउटा ठुलै युगदर्शकको रूपमा नै यहाँ पहिचानमा आउनुहुन्छ। सक्नु भएन भने अहिले सामान्य मान्छेहरूको जुन घटना गएछ, प्रधानमन्त्री आउँछन् जान्छन्, यस्तो भइरहन्छ भनेको त्यो हिसाबमा त्यो देखिन्छ।
अब त्यो मधेसको दृष्टिकोणबाट हेर्दा नि संविधान संशोधन त्यो मधेसका मानिस भनिनेहरू जसले हामी मधेसका नेता हौँ भनेर भन्छन् नि, उनको दृष्टिकोणलाई सम्बोधन गर्ने गरेर संविधान संशोधन भयो भने खड्गप्रसाद ओली चट हुने, मतलब राष्ट्रिय राजनीति जस्तो देखिन्छ। त्यो सम्बोधन नगर्ने हो भने मधेस उप औँलो ठडिने, अर्थात् मधेसी जो भनिने नेता छन् ती उप औँलो ठडिने, यो ड्रामा जस्तो चल्ने भयो कि। यसको परेसानी, यसको मारमा नेपाली जनता पर्ने भए, किनभने 125-30 जना मधेसका नाममा मारिएका छन्, त्यत्रो नाकाबन्दी भयो, त्यत्रो पीडा भयो, हाम्रो सारा हाहाकार, त्यो अहिले हामी त्यसै बिर्सने स्थिति छैन।
छैन।
तर फेरि अहिले चाहिँ एकदम सहज अवस्था जस्तो गला मिलाएका छन्, हा गरेका छन्। यो जो ठट्टा देखिन्छ नि, यो दृश्यलाई कसरी हेर्ने बताउनुहोस् त, किन
अब यही कुरा हो के एउटा भनाइ छ नि कि उम्रभर गालिब यही भूल करता रहा, धूल थी चेहरे पर और आईना सफा करता रहा।
मुखको चाहिँ सफा गर्छ, ऐना सफा।
त जुन मूल समस्या हो त्यो मूल समस्यालाई सम्बोधन भइरहेको छैन। मधेसको समस्या, राष्ट्रिय समस्या, जनजातिको समस्या जुन छ, जनताको समस्या, आर्थिक विपन्नता सम्बन्धी यो जुन मूल समस्या हो त्यो समस्यातिर ध्यान हामीले दिइरहेका छैनौँ। वरिपरि मात्रै घुमिरहेछौँ हामी त।
तपाईँले जनजाति भनेर फ्याट्ट नाम लिनुभयो, कहाँ को जनजाति भनेर तपाईँले कसलाई भने? जो मानिस जाति छ नि, त म ब्राह्मण हुँ, म एउटा जातिको हुँ, तपाईँ अखिलेश्वरप्रसाद सिंह, तपाईँ राजपुत क्षेत्री वर्गमा पर्नुहुन्छ होला सायद, तपाईँ एउटा जाति हो। अनि यो जन यो के जोड्या यो फुँदा? एक समय त ठुल्ठुलो कुरा यहाँ आउँथ्यो। अब त्यो मानिसहरूले आलोचना गर्नेहरूले ए त्यो बत्ती हुन्छ नि, बत्ती तेल हालुन्जेल बत्ती बल्छ, अनि तेल हाल्न छोडेपछि बत्ती झ्याप्पै निप्छ नि।
या
अब अशोक राईजीहरू पनि त्यसै गर्नुभएको थियो, उपेनजीसँग मिल्नुभयो, उपेनजी र अशोकजी फेरि एमालेकै एउटा फलोवर्स भइसक्यो भनेपछि यो कुनै ड्रामा होइन भने यो के नाममा, यो अनेक नाममा, कोही मधेसका नाममा, कोही जनजाति नाममा, कोही क्षेत्रीका नाममा, कोही के का नाममा ठै खाने भन्दा केही भएको छ भने
बस ठिक भन्नुभयो उहाँले, गरी खाने भएछ के। सबैले एउटा एउटा पहिचान लिएर एउटा केही लक्ष्य प्राप्ति गर्नको लागि त्यो सुरु गरेका छन्। त्यो मुभमेन्ट भन्नु या मुद्दा भन्नुहोस्, यो भएछ, चाहे मधेसी मुद्दा भन्नुहोस्, चाहे जनजातिको मुद्दा भन्नुहोस्, खसार्जको मुद्दा भन्नुहोस्, जे जे मुद्दाहरू भन्नुहोस् है, एउटा आफ्नो अभिष्ट है, निश्चित निर्देशित अभिष्ट पुरा गर्नको लागि यो सब प्रयोग भइरहेको छ मुद्दाहरू, हैन। अब यो साँच्चै सोध्ने हो भने तपाईँले जनजातिको कुरा उठाउनुभयो या मधेसीको कुराहरू, त जनजाति हामीले कसलाई भनिरहेका छौँ त, हैन? एउटा पहिचान त दियो जनजाति त, हैन? अब जनजाति पहिचान मैले बुझेअनुसार नै जनजातिको पहिचानमा त के देखिन्छ भने या त थरबाट चिनिन्छ, या त रूप रङ आकारबाट चिनिन्छ,
अनुहारले काहीँ न काहीँ बताउँछ।
वा एकदम पिछडिएका, पछाडि परिएका मार्जिनलाइज्ड ग्रुपहरू, हैन, र अलिकति संस्कृतिमा पनि फरक संस्कृतिका जुन छ त्यो एउटा त्यो बुझिन्छ जनजाति। हाम्रै देशमा पनि जनजातिको मुद्दा त उठ्यो, बहुत भयङ्करसँग उठ्यो त संविधान संशोधन संविधान बनिरहेको बेलामा त, अहिले त्यति त देख्दैन त, हैन? त त्यस कारणले अभिष्ट पुरा गर्नको लागि एउटा निश्चित उद्देश्यको लागि मुद्दाहरू हामी यहाँहरू उठेको देखिन्छ। तर त्यो अभिष्ट पुरा भइसकेपछि त्यो मुद्दा फेरि सेलाएर जान्छ, फेरि त्यस्तो अवस्था कुनै आउँछ अनि त्यो फेरि निस्किन्छ। उदाहरणस्वरूप मधेसको नै कुरा गर्ने हो भने मधेसको मुद्दा त आजको मुद्दा त होइन त, यो मुद्दा त पञ्चायतको पालादेखि नै हो, पञ्चायतभन्दा अगाडिदेखि नै हो त्यो कुरा, होइन? अब यो मलाई याद छ जस्तो मेरो जानकारी अनुसार वेदानन्द झाले त कुरा उठाउनु भएको मधेसको मुद्दा त पहिले त
तर उहाँ कहाँ जानुभयो पछि बताउनुहोस् त।
त्यही
हो, वेदानन्दजीले उठाउनुभयो कहाँ जानुभयो, गजेन्द्रले उठाउनुभयो कहाँ जानुभयो, उपेनजीले उठाउनुभयो कहाँ हुनुहुन्छ अहिले, अनि यो महन्त ठाकुरजी कहाँबाट आउनुभयो, अनि के गर्दै हुनुहुन्छ?
अवस्था हो।
यी समग्र हेर्दाखेरि त यो कथनी र करनीमा मेल खाँदैन नि। एउटा रामायणमा जब रावणको अन्त्य ठ्याक्क त्यो नाभिमा हाल्न मारिन्छ, रावणले आफ्नो भाइलाई भन्छ कि मैले देशघाती पनि देखेको छु, सारा घातीहरू मैले देखेको छु, तर कुलघाती पनि हुँदा रहेछन्, जो म अहिले महसुस गरेँ यो चाहिँ गम्भीर अपराध हो, अक्षम्य भन्छ नि, जो कुल नष्ट गर्छ। त यो एउटा हाम्रो जुन एउटा मुलुक छ, त्यो मुलुकमा भएको सदाचार, परम्परादेखि रहिआएको सद्भाव, हामी पनि त त्यो आदिवासी जनजाति भनिनेहरूकै बिचमै बस्छौँ, थोरै ब्राह्मणहरू छौँ, तर त्यो कुनै त्यो समस्या यो जबरजस्त जसरी आइरहेछ नि, प्रयत्न भयो त्यो आफै यसो समन्वय भएर मिलेर गए जस्तो पनि फेरि देखिँदैछ। यो कतै हाम्रो समाजमा यो कुलघाती भन्छ नि, कुलघातीहरू प्रिभेल गरे कि हो त्यो निर्णायकतामा, जसका कारण एकदम समस्या समस्या मात्रै देखिन्छ, वास्तवमा त्यस्तो हो र नेपाल भने?
अब के हो भने नि, यही हो त्यो नेतृत्वको भूमिका। यहाँ मुद्दाहरू त धेरै छन्, समस्याहरू पनि छन्, संसारभरि नै छ, तर नेतृत्व वर्गमा त्यो शक्ति भयो भने, त्यो क्षमता भयो भने, आदर्श पुरुष भयो भने त्यसलाई सम्हाल्न सकिन्छ। यो समस्या जुन छ हाम्रो देशमा, यो संसारभरि छ त्यसै समस्या। कुनै पनि यस्तो देश छैन जहाँ कि यस्ता केही समस्याहरू नहोस्। तर त्यो समस्याको समाधानको बाटो पनि छ, समस्या समाधान पनि भएको नै छ, हैन? क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, भयो, हिन्दुस्तानमा नै भयो, हैन, चीनमै भयो, हैन? माओ सेतुङले आन्दोलन सुरु गरे, चीनमा पनि त्यस्तो दुर्दशा थियो जनताहरूको, माओ सेतुङको नेतृत्वमा त्यहाँ आन्दोलन भयो, सफल भयो, हैन, सत्ता प्राप्ति भयो, एउटा सिस्टममा गयो है, त्यो सिस्टम चल्यो। अब त्यो सिस्टमसँग तपाईँको सहमति हुनु असहमति हुनु अर्कै कुरा हो। अब जसरी भनौँ न, माओ सेतुङको पाला र त्यसपछिको देङ सियाओपिङको पाला, होइन, र अहिलेको पालामा त फरक त छ त, होइन? अब माओ सेतुङको पालामा के भन्थ्यो भने कि अब एउटा त्यो मैले पढेको के, all the watches of Shanghai run because Mao Zedong tells it to run.
अब त्यस्तो अवस्था पनि भन्यो मान्छेले। अहिले ठिक उल्टो छ त है, प्रजातन्त्रीकरण लोकतन्त्रीकरणको कुराहरू छ है, जनताले पुरै अधिकार पाएको छ, परिवर्तन त भइरहेका छन् त त्यो हिसाबमा त होइन। हामी क्या के भयो त्यो कम्पेयर गर्दाखेरि हामी क्या के भयो भने आन्दोलन सुरु हुन्छ, जनताहरू सहभागी हुन्छ, पछि गएर सम्झौता गएर त्यो कुराहरू टुङ्गिन्छ र सम्झौतामा त लेनदेन हुन्छ त है, केही तपाईँका केही यताका भन्दाखेरि केही क्रान्तिकारी परिवर्तन भएको छैन। तर हाम्रै छिमेकी देशहरूमा हेर्नुहोस्, हिन्दुस्तानमा वा चीनमा पनि आन्दोलन सुरु भयो, परिवर्तन भयो, सिस्टमै बदलियो पुरै, एक सिस्टमबाट अर्को सिस्टममा गयो त, अनि एउटा ट्र्याक लियो। अहिले नेपालमा अहिले पनि मानिसहरूले कुराहरू गरिरहेको छ र अस्थायी सरकार आएको छ, दुई तिहाई बहुमत छ, यसले केही गर्न सक्छ हैन। अब यो सरकारले केही गर्न सक्यो भने एउटा दिशामा जाने भयो,
अग्नि परीक्षामा रह्यो यो सरकार भनौँ न।
जाने भयो। गर्न सकेन भने फेरि आन्दोलन हुन्छ, गरिरहेको नै छ, अलि फाटफुट त देखा परिरहेको छ, मधेसमा पनि देखा परिरहेछ, उता पनि देखिरहेछ हैन। त त्यस कारणले के भने यो असर गर्छ नेपाल सरकारले, अर्थात् ओलीजीको सरकारले कुन किसिमबाट व्यवहार गर्नुहुन्छ हैन, यो समस्यालाई कुन किसिमबाट उहाँ समाधान गर्नुहुन्छ। जनताको समर्थन उहाँप्रति छ, बहुमतै दिएको छ, त्यस कारणले बल जो हो उहाँको कोर्टमा हो। गर्न सक्यो भने मैले पहिले पनि भने अति उत्तम हुन्छ, देशको लागि राम्रो, राष्ट्रको लागि राम्रो। तर के भन्दाखेरि हाम्रो देशको जुन भौगोलिक स्थिति छ, जुन परिस्थितिमा हामी छौँ, त्यसमा अलिकति कठिन छ है, अलिक कठिन छ यो कुराहरू। त्यो सम्हाल्न सक्यो भने हेर्नुहोस्, सिङ्गापुरमा ली क्वान युले त्यो सिङ्गापुर बनायो, केही नभएको होइन, चारैतिरबाट त पुरा समुद्रले घेरिएको त्यो आइल्यान्ड होइन त। सिङ्गापुर बनायो, किन बनायो भने एउटा बहुत मूल कारण छ के भने अन्तर्राष्ट्रिय राजनीतिको खिचातानीबाट ऊ अलि टाढा बस्ने रुचि देखाए।
हाम्रो कस्तो छ त?
हाम्रो ठिक उल्टो छ,
त्यही खिचातानीमा यता दौडिया छन् उता दौडिया छन् होइन।
त्यही खिचातानी भइरहेछ, कहिले उत्तर कहिले दक्षिण, कहिले उत्तर कहिले दक्षिण। अनि त्यसमा हामी सहभागी हुन एकदम उत्सुक रहिरहन्छौँ, कहिले एकतिरको पक्ष लिएर अर्कोतिर लाग्ने, कहिले अर्को पक्ष लिएर एकतिर लाग्ने। त्यसले गर्दाखेरि नेपालको बारेमा कुरा गर्दाखेरि अहिलेको अवस्थामा नेतृत्वदायी भूमिका खेल्ने व्यक्तिहरूले सही दिशामा गर्नुभयो भने यो देशको लागि बहुतै उपयुक्त अवसर छ। यो अवसरको प्रयोग गर्नु पर्यो।
म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि तपाईँले पुनः आन्दोलनको कुरा गर्नुभयो, यो अग्नि परीक्षामा छ, यो परीक्षण हुँदैछ भनी भन्नुभयो होइन।
हजुर,
अब यी त सबै कसले आन्दोलन गर्ने बताउनुहोस् त? काङ्ग्रेस बारम्बार आन्दोलन गर्यो, काङ्ग्रेस बेहोरिसकेका छन् मान्छेले। पञ्च अब त्यो कुँडा कर्कटको रूपमा फालिसक्यो, उहिले सिद्धियो। दुई, अब कम्युनिस्ट भन्नेहरू जो एक्टमा कम्युनिस्ट होइनन् त कम्युनिस्ट भन्नेहरू छन्। अनि अब मधेस जो तपाईँ मधेसी मधेसी भन्नुहुन्छ नि, मधेसवाला, ती मधेसवाला पनि देखिसक्यो, मान्छेले बेहोरिसके। अब जनता यो गलेनन् थाक्दैन भने कहाँबाट आन्दोलन हुन्छ, कसलाई विश्वास गरेर आन्दोलन गर्ने, त्यो सम्भावना छ र? अब त्यो त निराशाको चरम रूपभन्दा केही पनि आउने हो।
एकदम होइन, एकदम सम्भावना छ, एकदम सम्भावना छ।
कहाँबाट
प्रकृतिको नियमलाई तपाईँले बदल्न सक्नुहुन्न। प्रकृतिले आफ्नो नियम लिन्छ, बाटो खोज्छ है, भन्छ नि water seeks its own level होइन, त्यो प्रकृतिले बाटो निकालिदिन्छ एउटा है। यस्तै गुजुङ मुजुङ हुँदाखेरि कोही निस्किन्छ त्यहाँ, त्यो एउटा अवस्था त्यहाँ आउँछ र त्यो अवस्था नआओस् भन्नको लागि नै आदर्श व्यक्तित्व को आवश्यकता पर्छ।
त्यो कहाँबाट जन्म, कहाँबाट पैदा हुने?
आदर्श नेतृत्वको अब आदर्श नेतृत्व, आदर्श नेतृत्व
त्यो भएको त त्यो देखिएन, त्यो भएका छन् यिनीहरू सबै मान्छेले देखिसक्यो, कसरी जन्मन्छ त्यो?
होला, यस्तो यस्तो होला नि, जब यो घडा भरिसकेपछि हैन कहीँ न कहीँ कहीँ न कहीँबाट यही भित्रैबाट, देशभित्रैबाट त निस्किन्छ। किनभने जनताले पनि त सबैलाई देख्यो नि त, सबै क्षेत्रमा जनताले आफ्नो प्रत्येक भनौँ न सबै नेतृत्वले देख्यो जनताले त, हैन? कोही अब हेर्नुहोस् तपाईँ नै कसरी निस्किन्छ भने रामराजा प्रसाद सिंह आयो नि एकाएकै, आयो कि आएन त नेतृत्वमा? त्यस बेला ठेगान लाग्नुभयो, ठिक हो।
आउनुभयो, ठेगान लाग्नुभयो नि त, कहाँ आएर कति सामान्य मान्छेलाई हराइदिनु भयो, कहाँ आउनुभयो?
यो मधेसी आन्दोलन उपेन्द्र यादव आयो नि त, किनभने समयको माग थियो। हेर्नुहोस् अहिले नै ओलीजी त प्रचण्ड बहुमत लिएर त आउनुभयो नि त, समयको माग थियो। के समयको माग थियो भने कि होइन यो अस्थायी सरकार राम्रो हुँदैन, धेरै अस्थिरता भयो, त्यो त्यस कारणले एउटा अस्थायित्व दिउँ न त। त्यो अस्थायित्व दिएको कारणले नै ओलीजीको जन्म पुनर्जन्म भयो त्यो त। त्यस कारणले के भने यो प्रकृतिले हामीले नचाहँदा चाहँदै पनि प्रकृतिले एउटा यसैबाट त निस्किन्छ, कहीँ न कहीँबाट त आउँछ। अब को होला त्यो भन्न सक्दैन, होइन र? तर निश्चित रूपमा म त एकदम पूर्ण विश्वस्त छु कि एउटा त निस्किन्छ, प्रकृतिले नै निकालिदिन्छ, यहाँबाट आउँछ, कोही आउला, कोही निस्किन्छ यहाँ।
कार्यक्रमको ठिक अन्तिममा एउटा छोटकरीमा जवाफ दिनुहोस् त। तपाईँ अहिले बुझ्नुहुन्छ कि नेपालको आन्तरिक राजनीतिमा निरन्तर बाह्य तागत प्रवेश गर्छ, परिवर्तनदेखि हरेक नीति निर्माण तहसम्ममा भनेर भन्छ अघि। त्यो नजिकबाट तपाईँ एक समयको एउटा प्रशासनिक हिसाबले पनि अहम भूमिका निर्वाह गरिसकेका मानिस कि त्यो पछिल्लो तस्बिर, पछिल्लो अवस्था यसो मेन गरेर हेर्ने भन्छ नि, त्यस्तो हेर्दा के देखिन्छ?
अब हेर्नुहोस्, एक त सबभन्दा पहिलो कुरा के भने जुन हामीले बुझिराख्नु पर्छ, हामीले नियन्त्रित नरपशुको रूपमा जीवन बिताउन चाहन्न, कोही पनि चाहँदैन, हैन?
मानव जाति त्यो होइन, त्यो त्यसका लागि जन्मेकै होइन त्यो।
मानव जातिले नियन्त्रित नरपशु त्यही जन्मेको लागि होइन भनेर। अब नियन्त्रित नरपशुको व्यवस्था लाई गर्न चाहनुभयो भने त्यो सफल हुँदैन है। एक दोस्रो कुरा के भने भायोलेन्सको मिन्सबाट, हैन, हत्या, हिंसा, लुटपाटको राजनीतिबाट जुन परिवर्तन हुन्छ त्यो परिवर्तन टिकाउ हुँदैन। चाहिन्छ के भनेन अस्थायित्व ल्याउनको लागि, परिवर्तनमा अस्थायित्व ल्याउनको लागि अहिंसावादी आन्दोलन चाहिन्छ र त्यो अहिंसावादी आन्दोलनले नै यसलाई टुङ्ग्याउँछ। जसरी हिन्दुस्तानको नै कुरा गर्ने हो भने हिन्दुस्तानमा जतिसुकै जे भए पनि गान्धीवादी सिद्धान्त त्यहाँ नभएको भए, गान्धीजी अहिंसावादी नभएको भए त्यहाँको सत्ताको परिवर्तन हिंसाको मार्फतबाट, बन्दुक तोपको भरमा त परिवर्तन भएको भए त्यसको परिवर्तन पुनः फेरि त्यही हिंसाबाट नै हुन्थ्यो है। तर त्यहाँ अहिले टिकाउ छ, प्रजातान्त्रिक शक्तिहरू त्यहाँ छ। त्यसकारण हामी त्यहाँ पनि हिंसात्मक तरिकाबाट तपाईँले परिवर्तन गर्न चाहनुभयो भने जुनको अहिले पनि केही तत्त्वहरू अलिकति यदाकदा पनि देखा परिरहेको छ, त्यो टिकाउ हुँदैन। जनताको मनस्थितिमा परिवर्तन गर्नको लागि अहिंसात्मक आन्दोलन, सामाजिक आन्दोलन त्यो हुनुपर्छ र समाजमा यस्तो किसिमको अवस्था बिस्तारै उत्पन्न हुन जान्छ जसले कि यो एउटा रूप दिन्छ। अनि मलाई लाग्छ के भने त्यसको लागि त्यो नेतृत्वहरू तयार भइरह्यो होला, कहीँ न कहीँ कहीँ न कहीँबाट त्यो होला, परिस्थितिको उपजले त्यो नेतृत्व आउँछ।
हेरौँ होइन, हिंसाको माध्यम बिनै पनि भएको भारतमा परिवर्तन, तर मुलुक टुक्रियो, मुलुक त अलग्गियो नि, त्यो एउटा दृष्टान्त छ। अनि अब हामी कहाँ पनि कसरी परिवर्तन भयो, हिंसाको प्रयोग भयो कि भएन भन्ने विषय त्यो फेरि अलग विषय हुन सक्छ, छलफलको विषय बन्न सक्छ। अब यहाँभन्दा हामी अगाडि बढ्न सक्ने स्थिति रहेन, समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
ल ल, धन्यवाद जीवनजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अखिलेश्वरप्रसाद सिंह, वरिष्ठ राजनीतिज्ञ, पछिल्लो देखिएको राजनीतिक तस्बिर उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।